दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ हाम्रो विभिन्न अनलाइन मिडियामा। यति बेला हामी इलामको नगरपालिका वडा नम्बर 8मा आइपुगेका छौँ। दर्शकवृन्द, यहाँ एकजना 26 वर्षीय महिला विनिता काफ्लेलाई काटकुट गरेर टाउको अलग जिउ अलग गरेर विभत्स तरिकाले हत्या गरेका छन्। दर्शकवृन्द, यति बेला हामी घटनास्थलमा गइरहेका छौँ र वास्तविक घटना के हो यहाँका प्रत्यक्ष देख्ने स्थानीयहरूसँग कुराकानी गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै हामी भिडियोतर्फ जान चाहन्छौँ।
अनि त्यहाँदेखि मुनिबाट हात भेट्यो, च्वाट्टै च्वाट्टै यस्तोदेखि उँधो च्वाट्टै कस्तो बाख्रै काटाइ
हात चट्टी छिनाइदिएको, टाउको पनि चट्टी छिनाइदिएको।
टाउको पनि चट्टै पारेको थियो है।
हौ, च्वाट्टै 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 सर्लकै काट्यो।
कस्तो पेटबाट पनि आन्द्रा भुँडी
अनि भुँडी पनि आन्द्रा भुँडी नि
आन्द्राबाट चाहिँ एकदम भुँडीबाट चाहिँ आन्द्रा निक्लिरहेको थियो यतापट्टिबाट
भुँडी पनि काटेको।
भनेपछि भुँडी पनि चिरेको थियो कि वारपार?
चिरेको, यस्तो हानेको के चिरेको भन्दा पनि यस्तो चाहिँ हानेको।
अनि त्यो मान्छेले चाहिँ त्यति साह्रो एउटा, त्यो पनि एकल महिला बस्दै आएकी महिलालाई त्यति साह्रो चट्टै एउटा होइन खसी बाख्रा।
के रेसिपी के थियो अब त्योसम्म यहाँ लास फेला परिन्जेलसम्म पनि घरमा भएको व्यक्ति अहिले छैन। यी यही हो एरिया सर,
ए
यही एरिया हो।
यी यही हो भौडी।
फाल्टो के उताबाट जाने बाटो।
उतापट्टिबाट जान्छ।
दर्शकवृन्द, यति बेला हामी घटनास्थलमा छौँ।
हजुर हजुर।
सबै
अनि हो यस्तै भएर अब शङ्कास्पद भनेकै व्यक्ति नै भागो, फरार भयो होइन। अनि हामीले पनि अब हामी गाउँलेलाई पनि एकदम डरसरी भयो। अब आफू त यस्तो भयो भयो, म एक दुईजना टार्गेट भएको मान्छेलाई बा गिराएर मर्छु भन्ने छ कि अथवा के छ होइन, अथवा त्यो केही कुनै दिन केही कुरा गरियो होला होइन, त्यसमा बा त्यस्तो नराम्रो दृष्टिकोणले हेरेको छ कि भन्ने एउटा आशंका पनि हो होइन।
ए, तपाईँ पनि टार्गेट हुनुहुन्छ त्यो बहिनीले? हजुर हजुर
अनि यस्तै हो, डर त्रास गाउँभरि घर प्रत्येकमा छ।
एकदम डर त्रास बढिरहेछ
हजुर, समाजमा सबैलाई चिन्ता छ, एकदम रातमा निन्द्रा छैन। जस्तै अब यहाँ त्यो मान्छेले यतिजनाले अघि सरे, यो भौडी देखाए, यसरी शङ्का गरे भन्ने उसलाई जहाँसम्म परेको होला।
हजुर हजुर। बुवा, यो भौरी चाहिँ कसले कसरी थाहा पायो? अनि
यो भौडी यस्तो भयो सर, अब यहाँ पहिला त्यही मान्छेले यहाँ पुरै आगो लाएर उयो ठुल्ठुलो ढुङ्गाले माथिबाट थिचेको।
ए, त्यही मान्छेले यो आगो बालेको बुवा?
यहाँ।
हजुर, यी हेर्नु, अब यो ढुङ्गा माथिबाट थियो, अनि यो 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 अनि
हजुर, कुन ढुङ्गो?
यो ढुङ्गो
ऊ त्यो पनि थियो अलिक मुनि, अनि घाँटी काटेर हात एकपट्टि तल फेदामा हालेर नअटाएर चाहिँ यो यसरी थिचेर यो रातभरि त्यो घटना घटायो।
हजुर। ए, यसमा गाडेको। ओहो।
भोलिपल्ट अब मान्छे हामी खोज्न थाल्यौँ, उसको पालो आएर यहाँ पुरै सिटा ल्याएर यो एरियामा आगो धनधन बालेर रुख बिरुवा पनि मरिरहेछ।
अह।
अनि हामीलाई शङ्का लाग्यो, गाउँलेलाई शङ्का लाग्यो, समाजको मान्छेहरूलाई।
हजुर।
अनि त्यो भएपछि पक्का त्यहाँ बाख्रो मात्रै रहेछ भने लु चित्त बुझाउनको लागि बाख्रो मात्रै भए पनि हेरौँ अथवा के छ त्यहाँनिर भनेर चाहिँ आउँदाखेरि ठ्याक्क खोल्दै जाँदाखेरि अब प्रशासनबाट पनि आउनुभएको थियो होइन। उहाँहरू आएपछि अनुमति लिएर चाहिँ अनि खन्न थालेपछि अलिकति यो आफ्नो कपडा देखियो इलास्टिकवाला, त्यहाँदेखि यता उँधो यस्तो भुँडीहरू देखियो।
हजुर। अह।
अनि त्यस पछाडि अहिले एकछिन पछाडि उहाँले सबै फोटो खिचेर सबै रेकर्ड गरेर अनि अन्तिममा अरू प्रशासनको मान्छेहरू बोलाउनु भयो होइन।
हजुर
म चाहिँ अब मेरो एक्लै भएको नाताले गाई बस्तुहरू थियो घरमा, अलिक साँझ पनि पऱ्यो।
हजुर।
यहाँ लगभग 3 3:30 बजेतिर फेला परेको यसरी।
ए, अनि बुवा, जस्तो त्यो मान्छे जुन मान्छेले अहिले यो सबै गर्यो होइन, गाडेको थियो त्यसरी चाहिँ, अनि त्यो मान्छेले चाहिँ किन त्यसरी गरिस् त त्यो बहिनीलाई?
हजुर हजुर। खै यो रहस्य चाहिँ केही पनि बुझिएन सिस्टर, अब केही नै थाहा भएन हामीलाई होइन। अब केही नै थाहा भएन, सबै आफ्नो आफ्नो धुनमा गइयो। अब मान्छे त्यसरी फेसबुकमा हालेपछि पक्कै पहिला दोस्रो विवाह गरेर गई भन्ने खालको सबैलाई भयो। अनि त्यस पछाडि त्यो दिन खोजिएन होइन। अनि भोलिपल्ट अनि अब शङ्कै लाग्यो, यो घरमा यस्तो व्यवहार सबै थोक छ, उसको गाउँमा पैसा उठ्ने पनि एक दुई पैसा लान बाँकी थियो, त्यो पनि लानुपर्ने, लुगाफाटा लानुपर्ने, उसको जुत्ता चप्पलहरू पनि त्यही एरियामा छ भनेपछि लुगा खन तलासी गर्दाखेरि सबै छ भनेपछि यो टाढा गएकी छैन, यो पक्कै पनि केही कर्तव्य भयो भन्ने चाहिँ एक खालको सोचाइ भयो सबै गाउँ समाजको। र अनि आएर लु हेरौँ त्यहाँ बाख्रा छ कि अथवा बाख्रा रहेछ भने ठिकै छ छोडिदिउँ, के रहेछ त त्यो, किन आगो फुक्नुको कारण के रहेछ त त्यस्तो खडेरीमा घाममा भ्याइ नभ्याइ बिहानभरि मान्छे हराएको बेला चाहिँ तैँले यो किन मान्छे हराएको बेला चाहिँ किन दुनियाँ गाउँ आएको छ, तँ चाहिँ किन आउँदैनस् भनेर बोलाउँदाखेरि उहाँ गएको थियो। यसरी के अरे सबैजना हुँदाखेरि अब मान्छे हराएको छ खोलधुल गर्नुपर्ने बेलामा तँ चाहिँ किन तेरो काम मात्रै बित्छ भन्दा त्यहाँ घसेर डढाउँदै थिएँ, घाँस काट्दै थिएँ भनेर यस्तै खालको प्रश्न दियो उसले।
ए, अनि बुवा सुन्नु न, जस्तै अब त्यो मान्छेले चाहिँ यहाँनिर त्यो बहिनीलाई रातारात मारेछ होइन, ढुङ्गाले गरेछ, यत्रो खाल्टा खनेछ है, यो सबै राति गरेको?
हजुर हजुर हजुर। यो राति गरेको। यहाँ पहिले तरुल थियो अथवा के थियो, यो अलिकति एरिया चाहिँ पहिले नै खने जस्तो पनि अनुभव गऱ्यौँ होइन।
ए हजुर हजुर।
अनि त्यस पछाडि अलिकति बढायो होला, अब त्यो नअटेपछि काटकुट गऱ्यो के गऱ्यो त्यो अब हामीले जान्ने कुरो भएन।
अँ ए जस्तै यो मान्छे यो जसले मार्यो नि बुवा, अहिले जुन शङ्का त छ नि त होइन, प्रहरीलाई पनि छ शङ्का, त्यो मान्छेको घर चाहिँ कहाँनिर यो घटना भएको?
हजुर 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 हजुर। घर यहीँ मुनि हो, यहीँपट्टि अलि मुनि।
नजिकै।
हजुर नजिकै।
ए यहीँ मुनि हो।
हजुर।
भनेपछि त्यो बहिनी राति त्यो रात त्यही घरमा खाना पनि खाएको?
त्यो होइन, त्यसको मूल घरमा तलतिर चाहिँ खाना खाएर अनि उसको घरमा आएर सुतेको। राति कति बजेको घटना हो यो, न उहीँ मारेर ल्याएको होइन, न त मारेर यहाँ ल्याएको, न जिउँदै ल्याएर यहाँ मारेको।
उनीहरू उहाँ देख्दा चाहिँ उनी मारेको
त्यो सिरानीमा खुन छ, पुरै चोक्टा चोक्टा खुन छ।
ए कसको सिरानीमा त्यो मार्नेको?
अनि उसैले ऊ नानी र ऊ सँगै सुतेको बेडमा सिरानीमा खुन छ।
ए
अनि त्यस पछाडि त्यो एक खालको महिलाले लाउने पेन्टी हुन्छ नि, पेन्टी अथवा एउटा खालको लङ्गौटी भन्छ हो, त्यो खालको चाहिँ तल गोडामुनि छ।
हजुर अँ
यो चाहिँ अब उसलाई महिनावारी हुँदा बिल्डिङ भएको अथवा के भएको भन्ने गेस गरियो त्यो उँधोको चाहिँ। तर यो सिरानी चाहिँ कुन कारणले भिज्यो त, के अरे खुनले यस्तो भयो त भन्ने शङ्का भएर अनि यहाँ आएर चाहिँ हामीले यसरी गाउँ समाज भएर चाहिँ अनुमति मागेर यो खनेर यस्तो गरेको।
जस्तै बुवा, जस्तै त्यो सिरानी भिज्यो भनेको चाहिँ त्यो मृतकको घरमा भिजेको हो?
हजुर हजुर हजुर, खुद त्यहाँ
ए ए ए भनेपछि तल खाना खाएर माथि घर गएर सुतेछ।
घरमा आएर सुतेपछि
अनि त्यो मृतकको छोरीले चाहिँ केही गरेनछ बुवा?
केही गरेनछ। त्यो भोलिपल्ट बिहान त्यो पैसा खसीको पैसा पुऱ्याउन आउनेले मलाई भोलि 15 गते म झापा जान्छु माइत, छोरी पढाउन उहीँ लान्छु, उहीँ बस्छु, अब मलाई यहाँ भएन, म अब उतै बस्छु भनेर चाहिँ अब गाई बेचेको भनेर गाई पनि त्यो 14 गते बेलुका माथि बिहेबाट आएर बेलुका गाई पनि त्यही मान्छेले लगो।
हजुर हजुर। त्यो मार्नेले?
अब कतिमा त्यो कतिमा लगो, केमा लगो, अनि त्यो गाई कतिमा लगिस्, के कारणले लगिस् भन्दाखेरि के पो भन्यो, ए मेरो 25,000 उसको श्रीमानले चलाएको थियो
अँ अँ पहिला
पहिले विदेश हुँदैखेरि होइन, त्यो 25,000 चलाएको थियो। त्यसमा मैले कुनै कति हजार थपेर मलाई लानु भिनाजु भनी अनि मैले गाई लगेँ भनेर 3जना साथी लिएर आएर गाई पनि लगो।
अँ
त्यही गाई लगो, 5 5:30तिर गाई लगो, त्यही राति घटना घट्यो।
ए
अनि त्यस पछाडि ऊ सबै लागि परेर खोज्छन्, ऊ आउँदैन यहाँ। अनि खोज्न जाउँ भन्दा एक दिन हामीले यता पारीतिर पनि खोज्न लग्यौँ।
हजुर। त्यो मान्छे पनि गयो त्यतिखेर बुवा?
त्यो मान्छे गयो, यहाँ बाइकमा आयो, अनि कहाँ हिँडेको भन्दा बजार गएको भन्यो होइन।
अँ
अनि बजार गएको भने के हो गाउँमा मान्छे यस्तो भइरहेछ, तपाईँ हामीसँग हिँड्नुपर्छ पर्दैन भन्दा लु जान्छु नि त, म बाइक त्यहाँ राखेर आउँछु अनि जाउँ भनेर पर गइयो।
हजुर।
पर खोज्दा खोज्दै सबै हेरेर आएपछि कहीँ पनि पत्तो नलागेपछि अनि ऊ चाहिँ अब घरतिर जान्छु भनेर घर गयो। हामी आफ्नो आफ्नो उसमा गयौँ घरतिर होइन। त्यो दिन त्यतिकै भयो, मरेको भोलिपल्टको कुरा। अब हिजोसम्म पनि घरमै थियो अरे दिउँसोभरि, सम्पर्कमै थियो।
घरमै
अनि
अब
सम्पर्कमै थियो
जस्तै बुवा तपाईँले त्यो मान्छेलाई चाहिँ त यो गाउँमा यत्रो घटना घटेको छ, खोज्न सघाउनु पर्दैन भन्दाखेरि उसको अनुहारमा अलिकति डर
हजुर एकदम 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 उयो नर्मस पुरा कालो एकदम हरियो भएको हो।
एकदम डर।
अँ
अब उसको श्रीमतीको छोराछोरी आएर चाहिँ बाख्रा पुगेको यहाँ घरमा गाडेको कसलाई
तर र त अनि उसका छोराछोरी यहाँ उसको छोरीहरू उसको श्रीमती पनि आएर यहाँ त बाख्रो गाडेको छ त्यहाँ।
ए यो ठाउँमा?
अब यहाँ मान्छे पुरा छ होइन, यहाँ बाख्रो यो टनाटन छ यो एरिया, यो गराभरि ट्याप्पै मान्छे छ।
ए अँ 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 भनेपछि यो वरिपरि मान्छे पुरा छ।
पुलिसहरू अब आएर चाहिँ यहाँबाट घेरा हालेको छ यो उसले होइन, घेरा हालेको छ।
अँ अँ
ऊ यहाँ बसेर चाहिँ मेरो श्रीमानले पहिला बाख्रा गाडेको भनेर भनिरहेको छ।
गाडेको बाख्रै गाडेको भनिरहेको
ए श्रीमतीले?
अनि अलिकति यो यति एरिया देखेपछि चाहिँ मान्छे हो भन्दाखेरि होइन बाख्रै गाडेको हो यहाँ, छोरीले पनि त्यसो भन्यो।
अँ ए भनेपछि यो खन्दै गएपछि त्यो केटीको जिउ भेट्दा पनि श्रीमती र छोरीले बाख्रै हो भने,
हजुर लुगा कपडा देखेपछि पनि बाख्रै गाडेको ठाउँ हो भनेर
मान्छे भेटिसक्यो उनीहरूले त्यसै भनिरहेको।
बाख्रै हो भने भनेपछि
अँ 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 बाख्रै हो गाडेको चाहिँ भनिराखेको आमा छोरीले चाहिँ
मान्छे भेट्दा पनि बाख्रा भेट्यो भन्ने।
जस्तै बुवा त्यो यति आधी पेट देखियो, त्यसपछिबाट के के थियो निकालियो अलिकति बताइदिनुहोस्।
होइन। त्यस पछाडि चाहिँ झमक्कै साँझ पऱ्यो, म पनि आफ्नो व्यस्तताले गर्दा होइन गाई बाख्राहरू
तपाईँले हेर्नु भएन? ए आउनु त आमा,
चाहिँ गाई दुहुनु थियो, सानो सुत्केरी गाई थियो।
अलिक यता उभिनु त बुवा, तपाईँ यहाँ उभिनु त।
म चाहिँ तुरुन्त हजुर।